भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानलले नयाँ नयाँ कार्यक्रमहरू ल्याइरहेको छ। आज तपाईँहरूलाई पोखराको चाहिँ मुटु लेक साइडको चाहिँ हल्लनचोकको बारेमा म जानकारी गराउन गइरहेको छु। त्यसको सेरोफेरोमा पेरिफेरीमा मैले तपाईँहरूलाई लिएर जाँदैछु। यस च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर च्यानललाई चाहिँ प्रमोट गर्न म हार्दिक अनुरोध गर्दछु। म अब यहाँहरूलाई त्यो लेक साइडको मुटु भनिने हल्लनचोकतर्फ लिएर जाँदैछु। यो 0 किलोमिटर पृथ्वी चोक हुँदै 0 किलोमिटर 0 किलोमिटर हुँदै चाहिँ यो आउने चाहिँ यो बाटो हो, यो मोटरेबल बाटो है। अब यो त्यताबाट चाहिँ यो पूर्वबाट चाहिँ यता पश्चिमतिर चाहिँ आउने बाटो छ। ठ्याक्कै यो बाटो आएर तपाईँको चाहिँ हल्लनचोक भन्नेमा मिसिन्छ। ल हेर्नुहोस्, हल्लनचोक हेर्नुभयो, यो चाहिँ हल्लनचोक हो। यो ठ्याक्कै चोक परेको ठाउँलाई यहाँ चाहिँ यसलाई चाहिँ हल्लनचोक भन्छन् है। अब त्यो हल्लनचोक तपाईँको यो एकदम प्रख्यात ठाउँ हो है। यो प्रख्यात ठाउँ हो। म तपाईँहरूलाई नजिकै लिएर जान्छु। यो लेक साइडको मुटु हो है। यो हल्लनचोक लेक साइडको मुटु हो होइन। अब यसमा तपाईँको चाहिँ यो पुरै टुरिज्म एरिया हो है। टुरिस्टहरू आउने, अब यहाँ चाहिँ रमाइलो कार्यक्रमहरू गर्ने, यो चोकमा दायाँ बायाँ जाने ओर्ने है। अब यो हल्लनचोक चाहिँ नामो ठाउँ हो है। त्यसो त अब यो हल्लनचोकबाट तपाईँको यता चाहिँ यो पामेतिर जाने बाटो है। यता चाहिँ पामे जाने बाटो होला हेर्नु है। पामे जाने बाटो हो होइन। अब यता पामे जान्छ। अब यता चाहिँ फेवातालतिर जान्छ हेर्नुहोस् है। बोटिङ सोटिङ गर्नको लागि त्यता फेवातालतिर चाहिँ गइन्छ हेर्नुहोस् है। यो बोटिङको लागि चाहिँ फेवातालतिर जाने हो यो। तल तपाईँहरू चाहिँ सिधा जानुभयो भने त्यहाँ चाहिँ बोटिङ गर्ने ठाउँ छ है। अब यो चाहिँ यो तपाईँको यो वसुन्धरा पार्कतिर जाने बाटो है। यताबाट चाहिँ वसुन्धरा पार्क जाने बाटो हो। अब यहाँ चाहिँ तपाईँको ठाउँ ठाउँमा स्ट्रिटहरू छन् है, गल्लीहरू है, गल्लीहरू छन्। गल्लीबाट चाहिँ ती नम्बर अनुसारको गल्लीमा भित्रभित्र त्यो नम्बर दिएको छ होइन। अब यहाँबाट चाहिँ बसहरू पनि सुरु भएर चाहिँ विभिन्न पोखराका विभिन्न ठाउँमा चाहिँ जान्छन् है। अब यो माथिबाट बसहरू आइरहेका छन्, गाडीहरू आइरहेका छन् है। त्यो हुनाले चाहिँ यो असाध्यै एकदम मुटु यो लेक साइडको मुटु हेर्नुहोस् है। यो मुटु हो है। हल्लनचोकलाई मुटु मानिन्छ होइन। अब यहाँ यो टुरिस्ट एरिया हो हेर्नुहोस् है। यो संसारका टुरिस्टहरू चाहिँ विभिन्न देशका टुरिस्टहरू चाहिँ यहाँ आउँछन् हेर्नुहोस् है। यो लेक साइडमा चाहिँ होइन, घुम्नको लागि, मजा लिनको लागि। अब यहाँ नजिकै फेवाताल छ। फेवातालमा म तपाईँहरूलाई चाहिँ लिएर जाँदैछु है। मैले अब तपाईँहरूलाई ठ्याक्कै फेवातालमा तपाईँहरू आउँदाखेरि बोटिङ गर्ने ठाउँमा म लिएर जाँदैछु है। तपाईँहरूलाई सजिलोको लागि त्यहाँ के कति रेट छ, कसरी त्यहाँ बोटिङ गर्न पाइन्छ है, अब कति घन्टाको लागि गर्न पाइन्छ, यो सबै जानकारीको लागि मैले तपाईँहरूलाई अब यता चाहिँ फेवातालतिर लग्दैछु है। तपाईँहरूलाई म ठ्याक्क अब त्यो हल्लनचोकबाट तल जाँदै गर्दाखेरि त्यहाँ त्यो बोटिङ गर्ने ठाउँमा चाहिँ मैले लिएर जाँदैछु है। अब यहाँ चाहिँ सारा पसलहरू छन्, फलफुलका दोकान, जुसहरू खान पाइन्छ, यहाँ गाडी पार्किङ छ है। अब ठ्याक्क चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ लिएर जाँदैछु है। ल हेर्नुहोस् है, मैले अब नजिकै लिएर गएको छु। अब ठ्याक्क बोटिङ गर्ने लाइफ ज्याकेटहरू पाइन्छ यहाँ, लाइफ ज्याकेटहरू पाइन्छ है। ल हेर्नुहोस् अब यहाँ यो यतापट्टि यो फुट ट्र्याक हो, फुट ट्रेल भन्छ, फुट ट्रेल। अब यहाँ चाहिँ ए ल हेर्नुहोस्, अब त्यताबाट मैले लिएर आएको तपाईँहरूलाई है, तपाईँहरूलाई चाहिँ लिएर आएको। अब ल हेर्नुहोस् है, ए यो चाहिँ लाइफ ज्याकेटहरू हुन्छ है। अब यहाँ चाहिँ फेवा प्याडल बोट अनि रेन्ट भनेको छ ल हेर्नु है। अब रेन्टमा पाइन्छ नि यहाँ होइन। ए यहाँ रेट छ ल हेर्नुहोस् है, कति कति घन्टाको कति भनेर चाहिँ यहाँ रेट राखेको छ ल हेर्नुहोस् है। यहाँ सूचना पार्टी छ होइन, तपाईँहरू यहाँ आएर त्यो सबै रेटहरू हेरेर सूचना पार्टीमा हेरेर तपाईँहरूले चाहिँ जान सक्नुहुन्छ। बाराही टेम्पल 1180 है, पर आवर विथ ड्राइभर 900 भने ए यो सबै रेटहरू राखेको छ। अब ल हेर्नुहोस् है फेवाताल, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है बोटहरू।
हेर्नुहोस् त बोटहरू। यो जलकुम्भी झारले अलि चाहिँ यो सुन्दरतालाई अलि बिगारेको छ हेर्नुहोस् है। यो जलकुम्भी झारले ओ त्यो चाहिँ यो सराङकोट हो हेर्नुहोस् है। सराङकोटको टावर पनि यहाँबाट क्या मजाले दामी देखिँदो रहेछ है। हेर्नु है, ए क्या दामी, क्या हेर्नुहोस् त, क्या सुन्दर यार। ओ पामे हो त्यतातिर, पामे ल हेर्नुहोस् है, त्यता पामे हो। त्यता चाहिँ अब केबुल कार चाहिँ यता सेदी बगरतिर चाहिँ हो केबल कार ल हेर्नुहोस् है। ऊ त्यो सराङकोटको डाँडा चाहिँ केबल कार लगाएको छ त्यो सेदी बगरबाट हो, त्यहाँबाट हेर्नुहोस् है। अब ल हेर्नुहोस् है, त्यहाँ चाहिँ हेर्नुहोस् है कति सुन्दर छ हेर्नुहोस् त फेवाताल, क्या दामी छ, क्या दामी हेर्नुहोस् त। यो मत्स्य विकास केन्द्रले माछा पालनको लागि बनाएको यो फेवातालमा है। तपाईँहरूलाई यो माछा कसरी पाल्छन् यहाँ भनेर चाहिँ पनि देखाएको छु ल हेर्नुहोस् है। यो माछा पालेको हेर्नुहोस् है। अब यसमा चाहिँ पुरै जाली लगाएर अब यहाँ माछाहरू चाहिँ छोड्छ, वरिपरि बार लगाएको छ है। ल हेर्नुहोस् है, यो माछा पालेको हेर्नुहोस् है। अब हामीहरू चाहिँ हल्लनचोकबाट सिधा यो चाहिँ फुटट्रेल छ नि, यो फुटट्रेल आएपछि अब यहाँबाट तपाईँको ठ्याक्क यहाँ पनि चाहिँ यो बोटिङ गर्ने ठाउँ छ हेर्नुहोस् है। अब यहाँ आएर पुरा त्यो रेन्टमा चाहिँ बोट लिएर सर्लक्क चाहिँ यो घुम्न पाइन्छ। यो त्यो बाराही मन्दिर वरिपरि पनि घुम्न पाइन्छ हेर्नुहोस् है। माथि हेर्नु त शान्ति स्तूपा, ल हेर्नुहोस् है, शान्ति स्तूपा यहीँबाट देखिँदो रहेछ है। पुम्दीकोट त यहाँबाट नदेखिँदो रहेछ है। अनि यो रानीवन हेर्नुहोस् है, यो रानीवन हो, रानीवन हेर्नुहोस् है। ल हेर्नु कति सुन्दर छ हेर्नुहोस् यो फेवाताल है। ल हेर्नुहोस् है, क्या दामी छ। यो चाहिँ लेक साइडको फुट ट्रेलको बाटो हेर्नुहोस् है। ठ्याक्क यसरी चाहिँ फुट ट्रेलबाट हिँड्दै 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 गएपछि त्यो के अरे हल्लनचोक पुगिन्छ। अनि यतापट्टि गएपछि तालबाराही मन्दिर पुगिन्छ हेर्नुहोस् है। हेर्नुहोस् है, ठ्याक्क चाहिँ हावा खाँदै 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 हिँड्ने चाहिँ बाटो कति रमाइलो छ हेर्नुहोस् त। यहाँ सबै अब यता लेक साइड भइहाल्यो, फेवाताल भयो है। अब यता चाहिँ लेक साइडको बजार भइहाल्यो। अब यो है, अब यहाँ माछा पालन हो हेर्नुहोस् है, माछा पालन छ यहाँ। यो फुट ट्रेल हेर्नुहोस् है। अब त्यहाँ त्यो माछा पालन गरिएको छ त्यहाँ हेर्नुहोस् है। आनन्दले चाहिँ यहाँ हिँड्ने। दर्शक महानुभावहरू, यहाँहरूलाई मैले हल्लनचोकको चाहिँ बारेमा र त्यसको वरिपरि लेक साइड, यो हल्लनचोक अगाडिको बोटिङ गर्ने ठाउँ अनि यसको वरिपरिको पेरिफेरीमा मैले चाहिँ तपाईँहरूलाई देखाएँ। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहोला। मैले आगामी दिनमा अझै राम्रा भिडियोहरू बनाउनेछु। आजलाई धन्यवाद।